जाँदैछौँ साथीहरू जनकपुरतिर, किनकि आज स्कुल छुट्टी छ। यी हाम्रो परिवार सबै। ल हेर्नु यता हाम्रो बेबी, टु बेबी।
बाई गर्दै
बाई सबैले बाई गर।
त्यहाँ
हाई भन, बाई होइन, हाई भन, हाई भन, हाई भन।
हाई।
के के भन्नु न।
जान्छ भने मास्कै नलिआइदिया।
किन न अब 10 मिनट। नमस्ते भाइ, नमस्ते। ल बाई बाई लालगढ हस्पिटल एकै बेरको लागि। ल हेर्नु हाम्रो हस्पिटल बाहिरको सिन यस्तो छ।
लड्छ कि अहिले
बाँसै बाँस रोपेको छ।
यादवको घर हो। यादव।
यता पनि जङ्गल छ। ल हेर्नु, यता पनि जङ्गल छ।
रिल्याक्स गर्ने हवेलीहरू।
School bus. आज हस्पिटल छुट्टी छ, बिरामीहरू यहाँ भिड हुन्छन् आज क्लिनिकमा। आजभन्दा 30 वर्ष अगाडि यहाँ एउटा पनि घर थिएन। अहिले हेर्नु यति धेरै घरहरू भए। यहाँ बाटो थिएन, हस्पिटलको लागि यो बाटो बनाइएको थियो।
चिटिक्क परेर आउँदो रहेछ नेपाली घर।
यो बाटो चाहिँ पछि बनाएको, हस्पिटल बन्ने भएपछि। अहिले यहाँ घरै घर छन्। ल हेर्नु कति छन्, ल हेर्नु, ल हेर्नु कति घर छन् अहिले यहाँ। पुरा विकास भयो यहाँ हस्पिटल बनेपछि एकदमै विकास भयो यो गाउँको। यहाँ धान रोपेका छन्, चैते धान। बिचरा बिरामीहरू जाँदैछन्, तर आज हस्पिटल बन्द छ, किनकि उनीहरूलाई थाहा छैन यो कुरा। हरेक वर्ष गुड फ्राइडेको दिन र इस्टर सन्डेको दिन अस्पताल छुट्टी हुन्छ र पनि बिरामी आउँछ। तर आइतबार भने हामी ड्युटी गर्छौँ, किनकि धेरै बिरामीहरू आउने भएको कारणले। ल हेर्नु फाँट यहाँ कति राम्रो छ, एकदमै राम्रो खेती हुन्छ यहाँ। ए घर आयो, घर घर। आँपको रुख छ यहाँ, आँप एकदमै राम्रो फुलेको छ यसपालि। ल हेर्नु फाँट कति राम्रो छ।
मैले
ल हेर्नु यो फाँट, आहा।
भएन, घर फर्कायो।
ल हेर्नु, हामी जनकपुर जाँदैछौँ भाटभटेनीमा सपिङको लागि केही कुराहरू।
पाइहाल्यो भने चढेर।
अब हामी लालगढ हस्पिटल चोक आउनै लाग्यो। यो अगाडि देखिएको लालगढ हस्पिटल चोक हो। यहाँबाट हामी अर्को पब्लिक गाडीमा जानुपर्छ। अनि यहाँको बाटो ठुलो बनाएको छ अहिले। ल हेर्नु, त्यही भएर यहाँ यस्तो वाल पनि लगाएको छ यतापट्टि। ल हामी अब लालगढ हस्पिटल चोक आइपुग्यौँ। यो हो चोक, लालगढ हस्पिटल जाने चोक हो यो। हामी झरेर पब्लिक बसमा जानेछौँ। यहाँ टेम्पोहरू प्रशस्त छन् हस्पिटल जानको लागि लागेका। हामी झऱ्यौँ साथीहरू, जनकपुरको लागि गाडी लागिरहेको रहेछ। हामी अब गइहाल्छौँ। यो काउन्टर हो, हामी बसमा जान्छौँ। ठिक छ प्रसीमा, आओ आओ आओ, बसमा जाने। तरकारी बजार काँक्रो कति धेरै छ। तरकारी बजार तराईको हाट बजार भनेको यही हो। ल हेर्नु, यो महेन्द्रनगर हो, महेन्द्रनगरको पुल हो यो। ल हेर्नुहोस् है साथीहरू, अलि ठुलो छ तर मैले धेरै देखाउन सकिनँ यहाँ गाडीभित्रबाट। ल हेर्नुहोस् तरकारी। साथीहरू, फाइनली हामी जनकपुरको रमदैयामा अवस्थित हामी भाटभटेनी आइसकेका छौँ। हामी अब यहाँ छिर्नेछौँ। यहाँको यस्तो छ, भाटभटेनी सुपर स्टोर, मधेस प्रदेश, जनकपुर धाम, धनुषा, नेपाल अब लेखेको छ। यहाँ यसरी लेखेको छ है, 25औं स्टोर भनेर भनेको छ। इस्टाब्लिस 1984मा यो इस्टाब्लिस भएको रहेछ, 1984देखि। जस भाटभटेनीको मालिक मिनबहादुर गुरुङलाई धन्यवाद दिनुपर्छ, किनकि उहाँले यति धेरै मानिसहरूलाई यहाँ काम दिनुभएको छ कि सबैजना एकदमै खुसी भएर यहाँ जवानहरूले काम गरेको हामी देख्छौँ। तर यहाँ बेलुका चाहिँ असाध्यै राम्रो हुन्छ। तर मलाई एक दिन बेलुका आउन मन थियो, तर अहिले यो पानीहरूको फोहोरहरू पुरा माथि माथि आउँछ। कति राम्रो छ यहाँ हेर्नु, ल हेर्नु कति राम्रो फुलहरू छ यहाँ, काउली फुल, काउलीको जस्तै हेर्नु न है। अब हामी यहाँभित्र छिर्नेछौँ। अब यहाँ गार्डनमा पानी लगाइराखेको छ, कति सफा छ ल हेर्नु। जनकपुरमा यो यति सफा देखिनु भनेको पनि एकदमै राम्रो कुरा छ यहाँ। अब यहाँ प्रवेशद्वार छ, हामी यहाँभित्र छिर्नेछौँ र हामी केही सपिङ गर्नेछौँ। भित्र पनि केही मिल्ने रहेछ भने म चाहिँ यहाँहरूलाई भिडियो देखाउनेछु है त साथीहरू। ल यहाँबाट हेर्नेछौँ हामी। ल मेरो मान्छेहरू कता जानुभएछ होला हेर्छु म। फाइनली साथीहरू, हामी जुत्ता किन्ने फ्लोरमा आएका छौँ है। अब हामी जुत्ता किन्नेछौँ। यहाँ हेर्नु, मेरो नातिनीलाई जुत्ता चाहिएको छ अरे। यहाँ जुत्ता छ एकदमै थरी थरीका जुत्ता। ल हेर्नु, ल हेर्नुहोस्, जुत्ता हामी हेर्दैछौँ बच्चाको लागि। यो यतापट्टि सबै जुतै जुत्ता छ। अनि यता चाहिँ एसीहरू छ। यतातिर चाहिँ के गर्ने, ए यहाँ एसी सस्तो पर्थ्यो क्या, मैले उतै किनेँ। यता चाहिँ पुरै एसीको होला। अन्त सबको घरमा एसी राख्छन् तराईमा, एसी अनि मेसिन, लुगा धुने मेसिन सबको घरमा हुन्छ। ल हेर्नु, यता एसी छ भने यता जुत्ता छ। ल हेर्नु, हाम्रो नातिनीले जुत्ता खोज्दैछ। अनि त्यसपछि यता ब्यागहरू रहेछ, सुटकेसहरू रहेछ, यतातिर ब्याग छ। अनि यता चाहिँ के हो, ए चुलाहरू पनि रहेछ यहाँ, होइन चुला होइन यो के हो, ए यो त अरू चुला पनि रहेछ यहाँ, इन्डक्सन होला सायद, बाल्ट्राको सामानहरू सबै यता होला, तकियाहरू पनि रहेछ यता। ए ल हेर्नु, मिनबहादुरलाई साँच्चीकै धन्यवाद दिनुपर्छ, कति धेरै मानिसलाई यहाँ काम रोजगारी दिएको छ। मानिसहरूले मिनबहादुरलाई अलि मान्छेले मन पराउँदैन, तर म चाहिँ उहाँलाई धन्यवाद नै दिन्छु। यदि कर चाहिँ तिरेको छैन भने कर तिर्नुहोस् भनेर भन्नुपर्छ। उहाँ एकदमै राम्रो मान्छे हुनुहुन्छ। उहाँको इन्टरभ्यूहरू सुन्दा पनि कति राम्रो मिठोसँग बोल्नुहुन्छ। उहाँको श्रीमान श्रीमती एकदमै राम्रो हुनुहुन्छ। उहाँहरूलाई साँच्चीकै धन्यवाद दिनुपर्छ, मिनबहादुर गुरुङको श्रीमान श्रीमतीलाई। हेर्नु त, यता ब्यागहरू रहेछ, स्कुलको ब्यागहरू पनि रहेछ यता। ए यता रहेछ, यता लिने ब्यागहरू पनि यता रहेछ। अनि सुटकेस ठुल्ठुलो, सानो ब्याग, ठुलो ब्याग यहाँ। यता क्या दामी दामी चप्पल रहेछ हौ यहाँ त, पुरुषहरूको चप्पल रहेछ यहाँ। कति पर्दो रहेछ है यो चप्पलको? यसमा त लेखेको रहन्छ, कोड होला उनीहरूको, कोड भाषा। 1770को जुत्ता ल हेर्नु, छालाको होला कि। ल हेर्नु, सब केटा मान्छेले लाउने जुत्ता छ यता। क्या दामी दामी छ हौ। कति पर्छ यसको? केन्टोको रहेछ, महँगो होला यार, तर दामी छ हौ जुत्ता त। केट्रो। ए फिमेलको जुत्ता यता रहेछ। ल हेर्नु, जुत्ता चाहिँ उता माथि रहेछ। ल यो सबभन्दा माथिको फ्लोर हो है साथीहरू। सबभन्दा माथि त खानाहरू पाइन्छ, त्योभन्दा मुनिको यो हो। ल यो फ्लोर हो। New arrival men bathroom slipper. ए यो पो लानुपर्ने छ हौ मलाई त। Bathroom slipper, yes thank you. यो बाथरुमको लागि एकदमै राम्रो लाग्छ मलाई, किनकि यसले पुवालबाट पानी चुइन्छ अनि यो अनि सुक्खा भइरहेको छ क्या यो। मलाई यही चप्पल लानु मन लाग्यो। कति पर्छ ए बा, कति पैसा हो यहाँ? 625 रहेछ साथीहरू, तर पनि लानु पर्यो एउटा त है। यो चाहिँ सबभन्दा माथिको फ्लोर, खाना खाने ठाउँ हो यो, किचन हो यो। ल यो जनकपुरको भएको, जनकपुर नजिकै भएको भाटभटेनी। यहाँ चाहिँ मिथिला आर्ट छ, हेर्नु त कति राम्रो छ। ए यो हो मिथिला आर्ट, यहाँको सबैभन्दा मेन आर्ट यो हो। जनकपुरको मधेस प्रदेशको सबैभन्दा उत्कृष्ट अनि यहाँको कल्चर संस्कृति यो मिथिला आर्ट हो। यो एकदमै राम्रो छ हाम्रो देशको लागि, सबै ठाउँमा हामीले चिनाउनुपर्छ यसलाई। अनि यस्तो आर्टहरू भएको ब्यागहरू पनि पाइन्छ, लुगाहरू पनि पाइन्छ, झोला लगाउने लुगादेखि सबै चिजहरू पाइन्छ। यो यहीँका महिलाहरू, विशेष गरेर महिलाहरूले यो आर्ट गर्छन् र पुरुषहरूले पनि गर्छन्। अहिले धेरै महिलाहरूलाई यो आर्टको लागि सिकाइएको छ। ल यो हो मिथिला आर्ट, मधेसको यो एउटा चिन्ह हो। मधेसतिर पाइने मिथिलाको आर्ट, यसलाई भनिन्छ मिथिला आर्ट। ल हेर्नु, जानकी मन्दिर वरिपरि पनि सबै यस्तै आर्टहरू कतिवटा बनेको छ। सबै ठाउँ ठाउँमा यस्तो आर्ट्सहरू छ, मिथिला आर्ट्स। हामीले केही दिन अगाडि बालेन सरकारको शपथ ग्रहण गर्ने क्रममा पनि प्रधानमन्त्री बस्ने पछाडिपट्टि हामीले मिथिला आर्ट देखेका थियौँ। यो ठाउँ यसको एकदमै महत्त्व छ। यो हाम्रो आफ्नै संस्कृति हो, यसलाई हामीले भुल्नु हुँदैन, यसलाई सधैँ हामीले जोगाउनुपर्छ यो मिथिला आर्टलाई। अनि यतापट्टि किचनहरू छ भने यो सबै बस्ने ठाउँहरू छ यहाँ। अहिले खासै मान्छे कोही पनि छैनन्। यतापट्टि चाहिँ नानीहरू खेल्ने ठाउँहरू छ। यहाँ पैसा तिरेर बिल काटेर अनि खेल्न जान पाइन्छ। यता हाम्रो नातिनी पनि खेल्न जाँदैछ। यो नानीहरू खेल्ने ठाउँ हो। यता चाहिँ त्यहाँभित्र जान पाइँदैन। अनि त्यहाँभित्र चाहिँ त्यहीँको कर्मचारीहरूले बच्चाहरूलाई खेलाउँछ। यहाँ चाहिँ यस्तो छ, बबल्स किड्स प्ले जोन हो यो, बबल्स किड्स प्ले जोन। यहाँ यस्तो छ, खेल्ने ठाउँ छ यो सबै। अब हाम्रो पर्सीमा खेल्न जाँदैछिन् त्यहाँ, सायद ती यो बलहरूमा पुरै लडेर खेल्छिन्, जम्पिङ गर्छिन् यतापट्टि, यता जम्पिङ पनि गर्छिन्, यता खेल्छिन्। यो सफा छ यहाँ। अनि यहाँ आइसक्रिमहरू पनि छ के खानको लागि। यदि आइसक्रिमहरू प्यारेन्ट्सहरू खानु पर्यो भने यहाँ बसेर आइसक्रिम खाने, बच्चाहरू चाहिँ खेल्ने गर्दछन्। यसरी जुत्ता चाहिँ खोलेर यता ऱ्याकमा राख्नुपर्छ अनि खेल्न जानुपर्ने हुन्छ। यो चाहिँ लुगा मात्रै पाउने फ्लोर हो। यहाँ बच्चाको छ, बच्चाको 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 है सबैतिर। ल हेर्नु क्या दामी दामी लुगा छ। तर मलाई खासै त्यति मन परेन है लुगाहरू काठमाडौँ जस्तो चाहिँ। यहाँ ह्याटहरू रहेछ गर्मीमा लगाउने। खासै मान्छेहरूको भिड त्यति हुँदो रहेछ यहाँ, देखिएन। सेकेन्ड फ्लोर हो यो चाहिँ।
पाइन्ट त अनि यता पनि रहेछ त, 29 नम्बरको पाइन्ट छ छैन यता? हँ? राम्रो छ यता पनि।
यसरी फोटो खिचेर यस्तो भिडियो बनाएर यसरी फर्केर आएको थिएँ, यता सकिने बेला यादै भएन।
तपाईँ आफै?
अनि लडेँ नि, वात्तै लडेँ।
तपाईँ?
चोट लाग्यो।
कति बेला?
तलबाट माथि आउँदाखेरि यसो गर्दै आएको थिएँ उभिएर, आफू स्टेप सकिएपछि त आफू चेन्ज गर्नुपर्छ नि त। झट्टै लडेँ।
तल त जानु भएन नि।
तल गएको होइन, माथि नै लडेँ। यो सकिएपछि स्टेप पछि त आफू केही उभियो उभियो भएपछि धकाल्छ नि त।
केयरलेस भयो।
लडेँ।
केयरलेस भयो।
केयरलेस भन्नु, केयरलेस भनेको यसो गरेर आएँ, यसो हेर्दै पछाडि आफू घरेको भएको हेर्दै हेरेँ।
नखोल न, त्यो बुवाको हो भने ल्याएछु त।
ओ बुवाको है।
नखोल न, त्यहाँ भेज लेखेको त सोध्नुपर्छ। यता आऊ। पक्न, भेज लेखेको छ कि भेज हो कि होइन सोध्नुपर्छ।
बिस्तारै खाऊ।
कोकमा आउनु पर्छ है।
टोस्ट।
कसैले भेज लेखेको छ क्या? भयो नि, खोल्नु त।
भेजै होला नि।
खोल्नु त। उसको आमाको छ। मैले हाफ काट्न लगाएको थिएँ। चिकनै छ।
भेज चिकन कहाँ हो? भेज हो यो। चिकन हो त।
मैले आधी काट्न लगाएको, आधी काटेर आधी यसो गरेर खानु।
खानु न तपाईँहरू पनि, मलाई यति आधा भयो।
ल यो एउटा त उता जाऊ न त, सिटमा बस नि त। यसरी चढ्नु हुँदैन कि चढ्नुमा माथि बुवालाई गाह्रो हुन्छ।
यो पनि रहेछ, यो हाल्नु पऱ्यो, पस्दैन रहेछ।
किन फ्रेन्च फ्राइज आयो? ल बर्गर खाने पख।
प्लेट दिएन त एउटा, त्यो के हो?
तपाईँलाई त्यही ट्रेमा हो। त्यसो निकालेर खाने होइन नि, यसो।
यी हेर यहाँ कसरी खान्छ बुवाले।
राम्रै छ।
खुसी, happy mood.
मेरो धेरै
French fry, pizza, burger, Coke अनि त्यो सस खान पाएर धेरै खुसी।
फोहोरमा फ्याँकेर नलिए न।
उसलाई भात चाहिँदैन अब।
ल हेर्नु, सकाइसक्यो एक गिलास कोक र पनि अझै ट्राई गर्दैछ उसले। अब त सस पनि पिइदिन्छ उसले उस्तै पऱ्यो भने। व्यस्त मोबाइलमा। ल हेर्नु नि त्यहाँ उसको काम। ल हेर्नु, ए त्यसले त्यसरी खाइ हेर त नानु।
काम नगर भनेको भने कस्तो अप्ठ्यारो गरेको उसले।
बदमासी हेर्नु न त्यसको बदमासी काम। ओ बदमासी हेर त, उसले त्यति धेरै खान्छ। हटाइदेऊ त्यो। अब जो सफा चाहिँ सफा छ भाटभटेनी। जनकपुरको ठाउँमा यति सफा हुनु भनेको राम्रो कुरा हो है। सबैतिर सफा छ, पान खाएर कतै थुकेको छैन, केही पनि गरेको छैन। यो चाहिँ मान्नुपर्छ, सफा गरिरहन्छन् यहाँ सफा। अहिले ऊ भित्र पनि सफा गरिरहेछ, पुछिरहेछ। यो सफा चाहिँ सफा छ। ल हेर्नु बाहिर, भित्र बसेर हेर्दा बाहिर यस्तो हुन्छ। त्यो हाइवे हो। यहाँ कति राम्रो पार्क छ। राति यहाँ पानी माथिसम्म पुग्छ फोर्सले, अनि चारैतिर बत्तीहरू बल्छ। क्या रमाइलो दामी देख्छ राति साँझमा। एक दिन आउने भनेको एकचोटि आउनुपर्छ। चाहिँ दाहिनेतिर उता गयो भने जनकपुर पुगिन्छ, यहाँबाट देब्रेतिर गयो भने चाहिँ यता पश्चिम पूर्व गइन्छ। जानकी मन्दिर जाने बाटो यता दाहिनेतिरबाट हाइवेबाट। जनकपुरको भाटभटेनीबाट देखिने दृश्य हो यो। जस यिनीहरूको सिस्टम चाहिँ मन पर्यो। अघि हाम्रो बच्चाले जुत्ता लाएर यस्तो बाहिर निस्किन लागेको थियो, कोही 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 आवाज निस्क्यो, पैसा नतिरी निस्केको भएर क्या। अनि सबैजना हेरिरहेको क्या टल्ल परेर बच्चालाई। हामी पनि त्यही पैसा तिर्दै थियौँ, ऊ अगाडि नै निस्केको भएर। यो बक्सा छ, सबैजनाको आफ्नो सामान यहाँ सुरक्षित हुन्छ। टोक अनि चाबी दिन्छ के अरे होइन, के दिन्छ, टोकन दिन्छ, अनि चाबी त उनीहरूले नै राख्ने रहेछ। साथीहरू अघि एकजना मान्छे लड्यो नि त्यो माथिबाट, यसरी तलबाट माथि गएको थियो, अनि त्यहाँबाट लड्यो नि त्यो, त्यहाँबाट त्यो बाट के भन्छ अरे त्यसलाई, त्यहाँबाट लड्यो नि अघि। ल बाई बाई गर, बाई बाई भाटभटेनी, बाई बाई गरिदेऊ, बाई बाई।